फर्स्ट दर्शन हो कि मेरो आज, फर्स्ट दर्शन हो राम मन्दिरमा। फर्स्ट दर्शन म मात्र छु यार, कोही छैन यहाँ।
साँच्चीकै अद्भुत छ अयोध्या। यो चाहिँ अयोध्या नगरी हो। अयोध्या नगरी साँच्चीकै सुन्दर छ। यो अयोध्या जुन रामको जन्म भएको ठाउँ पनि हो। वर्षौँसम्म रामको मन्दिर बनाउनका निमित्त अयोध्याले तपस्या गरेको छ। हजारौँ वर्षको तपस्यापछि केही समय अगाडि मात्र राम मन्दिर चाहिँ कम्प्लिट भएको थियो। हामी ठ्याक्कै राम मन्दिर प्रवेश गर्दैछौँ। राम मन्दिर एकदमै बवाल छ, तर भित्रको भिडियोहरू त्यसरी खिच्न पाइँदैन। हेर्ने हो भने एकदम मजाको वातावरण पनि छ, एकदम ठुलो कम्पाउन्ड, साथसाथै ट्रेनमा मजा लिँदै हामी चाहिँ अयोध्यासम्मको यात्रा चाहिँ कम्प्लिट गऱ्यौँ। र अब हामी योभन्दा अगाडि ताजमहल जानेवाला छौँ। ताजमहलको भिडियो पनि तपाईँहरूले हेर्नुहोला, एकदमै रमाइलो हुनेवाला छ।
ताजमहल पनि तपाईँलाई थाहै छ, विश्वको सातौँ आश्चर्यमध्ये एक हो। त्यहाँ पनि हामी पुग्नेवाला छौँ। सँगसँगै हामी वृन्दावन पुग्नेवाला छौँ र सँगसँगै हामी केदारनाथ पनि पुग्नेवाला छौँ। यो ट्रेनको यात्रा पनि एकदमै दिव्य भइराखेको छ, देख्न सक्नुहुन्छ। एकदमै बाहिरको वातावरण हेर्दै हामी चाहिँ मजा लिँदै चाहिँ यात्रा गरिराखेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ट्रेनबाट देखिएको दृश्य हो, तपाईँहरूलाई हामी देखाइराखेका छौँ। एकदमै बवाल छ, आनन्द भइरहेको छ। भारतको यात्रा, केदारनाथसम्मको यात्रा हो हाम्रो, झन्डै हप्ता 10 दिनको यात्रा रहनेछ। ल गाइजहरू, फाइनल्ली हामी चाहिँ ट्रेनमा चढिसक्यौँ। देख्न सकिन्छ यहाँनिर ट्याक्क मजाले। अब चाहिँ हामी यहाँदेखि गोरखपुर, रक्सौलदेखि गोरखपुर जाँदैछौँ र गोरखपुर गइसकेपछि हामी चाहिँ ऋषिकेश हुँदै केदारनाथसम्मको यात्रामा निस्केका छौँ साथीहरू। यस्तो छ यहाँनिर, म ट्रेनमा छु अहिले। देख्नुभयो भने पछाडिपट्टि खोलो पनि मजाको छ र हामी केदारनाथसम्मको यात्रामा छौँ। केदारनाथ जान सम्भवतः कति दिन लाग्छ हेरौँ, झन्डै 5-7 दिन लाग्छ होला। 5-7 दिनको अन्तरालमा केदारनाथ पुगिनेछ। र अहिले हाम्रो यात्रा हो गोरखपुरसम्मको, एकदमै इन्जोय भइरहेको छ। यस्तो छ हाम्रो यात्रा। हामी ठ्याक्कै चारजना छौँ। चारजनाको यात्रा एकदम बवाल हुँदैछ। यो चाहिँ ट्रेनभित्रको यो हाम्रो माथिल्लो क्याबिनमा छौँ हामी चाहिँ। यसरी मजाले सुत्दै गफ गर्दै यसरी पो हिँड्दैछौँ त हो हामी त। हेर्नुहोस् त, बवाल हुँदैछ यात्रा। हाम्रो यात्रा करिब करिब 10 दिनसम्म चल्छ होला। फाइनल्ली।
और एक लस्सी दे दो।
कहाँ है मेरा? तिमी कहाँ है? पानी पर्ला कि फेरि तिमी।
यो नयाँ ट्रेन मेरो इच्छा पनि नेपालमा चाहिँ नेपाली लस्सी के महीको।
एउटा कुरा साथीहरू के छ भन्दा होइन, यो इन्डियामा यो मही हेर्नुहोस् त, ट्रेनमा यसरी चाहिँ यति थोरै प्याकेजको चाहिँ 20 रुपियाँ लिँदो रहेछ होइन। लस्सी भनेर यसरी बेच्छ कि हेर्नु त, हाम्रो नेपालमा यो सिस्टमै छैन कि अझ। हेर्नु त, कतै कतै मही पाइन्छ हाम्रोतिर होइन, तर यसरी लस्सी भनेर गाडी गाडीमा बेचेको चाहिँ देख्न सकिँदैन। यस्तो मजाले हामी लस्सी खाँदैछौँ साथीहरू। ल, कस्तो छ लस्सी?
साह्रै मिठो रहेछ। पानी पनि हाम्रो चाहिँ यो 32 पर्यो, 32 पाइन्छ, त्यो रेटै त्यही हो।
गोरखपुरमा बसेर अब ट्याक्क भोजन गर्नु पर्यो। भोजन गरेपछि
गोरखपुरमा भोजन गर्दै
ट्याक्क हामी त्यसपछि चाहिँ अब ड्याङ्गै वृन्दावन हुँदै जाँदैछौँ। एकदम बवाल हुँदैछ। यस्तो छ त हाम्रो त गजब यात्रा। साथीहरू, अहिले चाहिँ हामी गोरखपुरमा छौँ है, गोरखपुरमा छौँ। अब एकछिनमा हाम्रो यात्रा हुँदैछ। ट्रेन अझै आएको छैन। ट्रेन आयो भने हाम्रो 9 बजेको ट्रेन छ।
9 बजे आइपुग्छ ट्रेन। त्यसपछि हाम्रो
1-1.5 घन्टा चाहिँ हाम्रो रेस्ट हुँदैछ।
त्यसपछि हाम्रो यात्रा अयोध्या हुँदै वृन्दावन मथुरा हुँदै चाहिँ फाइनल्ली 12 बजे साथीहरू है अयोध्या
फाइनली हामी अब
भइसक्यौँ। ल अयोध्यामा स्वागत छ है। निदमै छु म त अरे हेर्नु न, ठ्याक्कै 12 बजे आइपुग्यो। रातको 12 बजे हेर्नुहोस् त अयोध्यामा त्यस्तो बवाल छ। सबैजना सुत्नु भएको छ ट्रेनको पर्खाइमा। यस्तो बवाल छ अयोध्याको ट्रेन स्टेसन, एकदम नयाँ पनि भयो, एकदम बवाल। हेर्नुहोस् त, ओहो। रातको 12 बजे हामी अयोध्या आएका थियौँ र अहिले हामी चाहिँ अयोध्यामा राम मन्दिर दर्शन गर्दैछौँ साथीहरू। हेर्नुहोस् त यस्तो छ, बिहान हो यो, बिहानको 5 5:30 भएको छ, मान्छेको भिडभाड छ यहाँनिर।
रामको मै पनि रामको, यो पनि राम भने तुम पनि रामको।
बोलो हरि भजन कहिले नभुला। जय श्री राम, जय श्री राम, जय श्री राम।
गेट खोल्दो रामजी, गेट खोल्दो।
फाइनल्ली झन्डै 4-5 घन्टाको लाइनपछि हामी चाहिँ राम मन्दिर दर्शनको लागि जाँदैछौँ।
चाँडो चाँडो चाँडो।
त्यो रास्ता त बहुत। ए चलिए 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 चलिए, first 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 first. सबैभन्दा पहिला चाहिँ फर्स्ट दर्शन हो कि मेरो आज, फर्स्ट दर्शन हो राम मन्दिरमा। फर्स्ट दर्शन म मात्र छु यार, कोही छैन यहाँ, हाम्रो टिम हो, अरू कोही छैन। फर्स्ट दर्शन गर्नुपर्छ भनेर पहिलो लाइन लगाएको थिएँ यार, अनि यस्तो छ, सबैजना आइसक्यो यार फटाफट। ल राम मन्दिरको दर्शन के लिए। ए हिन्दी बोलिहाल्ने रहेछ कि म चाहिँ यार, के हो इन्डिया आइसकेपछि त मेरो त हिन्दी राम्रै चलिरहेको छ यार। ल साथीहरू फाइनल्ली हामी चाहिँ राम मन्दिर प्रवेश गरिसक्यौँ। भिडभाड छ भिडभाड बिहान पनि यार, म अघि फर्स्टमा जान्छु भनेको, मेरो अगाडि त धेरै भइसक्यो। यस्तो छ हालत, यस्ता है यहाँका रास्ता। फाइनल्ली भित्र आइसकियो साथीहरू है, यसरी राम मन्दिर प्रवेश गरिसकेका छौँ। यो राम मन्दिरको भित्रको प्राङ्गण हो, एकदमै ठुलो छ यो चाहिँ। भित्रको राम मन्दिरको प्राङ्गण छुट्टै छ र भित्र तपाईँहरू जानुभयो भने जुन मेन राम मन्दिरमा चाहिँ अहिले क्यामेरा अलाउ छैन, कुनै पनि मोबाइल फोन अथवा क्यामेराहरू लान पाइँदैन रहेछ। नपाइएकै कारणले गर्दा हामीले भित्र चाहिँ खिच्न सकेनौँ। साथीहरू यहाँ त जय श्रीराम बरु बहुत बबाले भयो। साथीहरू अयोध्या मन्दिर हामी दर्शन गरिसक्यौँ र दर्शन गरिसकेपछि यहाँनिर भोजनको व्यवस्था पनि छ, भण्डारा भनेर भनिन्छ। यो हामी भोजन गर्छौँ। भोजन गरिसकेपछि अयोध्याको आजको भिडियो यहीँ समाप्त हुन्छ र फेरि हामी अर्को ठाउँ जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोस् है त। यति समय लाइन लागेर अब यी यसरी दुई दुई तिन तिन भाग ल्याएर
रामको प्रसाद।
खाँदैछौँ
आलु नै हालेर
रामको प्रसाद। यहाँ यता पनि छ हाम्रो केशवको
हजुर, भण्डारामा नहीं गए,
यसरी चाहिँ हामी ट्याक्क खाएर अब चाहिँ हामी जुस खाँदैछौँ।
जाओ अभी।
अयोध्या राम मन्दिरको बाहिर उखुको जुस रहेछ हेर्नुहोस् होइन, यसरी ट्याक्क। दिजिए दिजिए भैया, आइस आइस नै है, ठिक है ठिक है ठिक है। यस्तो छ, ट्याक्क खानु पर्यो अब।